दर्शक महानुभावहरू, परदेशमा रहनुभएको आफ्नो श्रीमानलाई सम्झेर यी बहिनीले गाइन् यति मिठो गीत।
धन त आउला गरेर मनको माया जानी भो मरेर, ओइ मुगलानी बाँचे त भेटौँला नि, बाँचे त
दर्शक महानुभावहरू, सबैलाई स्वागत गर्न चाहन्छु। म यति बेला प्युठानको प्युठान नगरपालिका वडा नम्बर 2 कट्टे पोखरामा आएको छु। यहाँबाट एकजना मिठो गीत गाउने बहिनीलाई तपाईँहरूको माझमा देखाइरहेको छु।
मेरो माया पुगेको कहाँ होला, पुगेको कहाँ होला, आकाशैको ए हजुर घाम जुनलाई थाहा होला, बनैभरि पहेँलै फुल्यो पिहोले,
दर्शक महानुभावहरू, सबैलाई स्वागत गर्न चाहन्छु। म तेजेन्द्र परियार। तपाईँ यति बेला गामबेसी अपडेट युट्युब च्यानलसँगै तेजेन्द्र परियार पेज फेसबुकमा हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ।
भुरु भुरु उडेर जाने नि ओले।
मसँग एकजना बहिनी हुनुहुन्छ, सुशीला परियार। उहाँ निकै मिठो गीत गाउनुहुन्छ। तपाईँहरूलाई आज बहिनीको आवाज सुनाउँछु। कलाकार बन्ने ठुलो सपना छ बहिनीको, त्यो पुरा गर्नको लागि तपाईँहरूले पनि सहयोग गरिदिनु होला।
अब खै यसै त भन्न सक्दैन म,
तर गाह्रो छ है जिन्दगी।
तर गाह्रो त अब गाह्रै छ भनौँ। अब के पहिल्यैदेखि अब गाइरहेको भए हुन्थ्यो।
रुन लाग्नुभयो तपाईँ?
नाइ नाइ किन रुने हो,
होइन नि?
नाइ।
तर गीत गाउन पाए हुन्थ्यो, एउटा गायिका बन्न पाए हुन्थ्यो, एल्बममा आफ्नो आवाज हुन पाए हुन्थ्यो भन्ने मनमा आइरहेको छ होला, लागिरहेको छ।
हजुर त्यही त, हजुर त्यस्तो त लाग्छ, हजुर लाग्छ। अब पुरा हुन्छ या हुन्न, अब त्यस्तै। मेरे मेरे मै देउराली भाकेर लैजाऊ प्यारा, साथैमा राखेर रामदीपुला तरनी बित्तिकै बाँचे भेट मरे त त्यतिकै।
बहिनी स्वागत छ, नमस्ते।
नमस्ते, मेरो सुशीला परियार।
नाम के बहिनीको? सुशीला परियार।
हजुर
अनि तपाईँ मिठो गीत पनि गाउनुहुन्छ है?
धेरै त नै, हल्का हल्का।
तपाईँको घर चाहिँ यहीँ प्युठान नगरपालिका वडा नम्बर 2 यो कट्टे पोखरामै हो?
हजुर नै, प्युठान नगरपालिका वडा नम्बर 3 दल्सीमल मेरो घर हो।
ए, यहाँ चाहिँ माइत।
अनि प्युठान नगरपालिका वडा नम्बर 2 कट्टपोखरा माइत।
ए, तपाईँ अहिले माइतमा हुनुहुन्छ नि?
हजुर माइतीमा छु।
ओके, ठिक छ। हामी तपाईँले निकै नै मिठो गीत गाउनुहुन्छ भन्ने सुनेको छौँ।
हजुर
हामी सुरुमा तपाईँको एउटा गीत सुन्छौँ, त्यस पछाडि अन्य कुराहरू जोड्छौँ।
फुललाई टिप्नु हाँगार पात समय, चढ्छु डोलीमा तिम्रो हात समाई, माया दिएकै हो तिमीलाई धोका दिनु र म मर्नु एकै एकै हो।
आहा, अब विशेष गरी अब हाम्रो बहिनी सुशीला बहिनी चाहिँ के गर्ने मान्छे हो?
त्यस्तो केही त मैले गरेको छैन आजसम्म। अब
केही पनि गर्नुहुन्न? घरायसी काम मात्रै गर्नुहुन्छ होला नि।
घरायसी कामहरू,
केही नगरेर त को बाँच्न सक्छ र?
घरायसी कामहरू, हजुर घाँस दाउरा खाना बनाउने, हजुर
घरायसी काम गर्नुहुन्छ, घाँस दाउरा काट्ने, खाना पकाउने होइन, भनेको गाउँघरमा जे जे काम हुन्छ सबै गर्नुहुन्छ।
हजुर।
दर्शकलाई फेरि अर्को गीत सुनौँ।
आ मेरो माया निसल थियो चोखो थियो, निसल थियो चोखो थियो, जुनी काट्छु भन्नेले धोका दियो, करी मैले रूप फेर्यो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो।
भनेपछि भित्रभित्रै एक्लै भए बेला होइन, मेलापात गर्दाखेरि घाँस दाउरा जाँदा चाहिँ गुनगुनाउनुहुन्छ है?
हजुर, एक्लै भए बेला मेलापात। हजुर हजुर हजुर। सबैले अब सो आफ्नो कला सो गर्ने थिएन, अब कसैले राम्रो भन्देला, कसैले नराम्रो भन्देला, त्यही भएर।
ए, त्यही भएर अगाडि मान्छेको अगाडि नगाउने हो नि?
हजुर हजुर हजुर
ओके, के छ मनभित्र सपना के छ? जस्तै यो गीत गाउँदै गर्दा यो तपाईँले त अरूलाई सुनाउनु भएको छैन अहिलेसम्म, आफै गाउँदै आफै सुन्दै गर्दाखेरि यतिको आवाजले म भोलि गायिका बन्न सक्छु भन्ने के छ, लाग्छ कि नै?
हजुर। खै अब त्यो त अब सबै भाग्यको कुरा हो। अब दर्शकहरूले सपना त अब भइहाल्छ नि, अब यति अब अहिले आएर गाएपछि त केही बन्छु कि भन्ने एउटा ड्रिम सपनाहरू हजुर देखिरहेको अब।
सपना छ कि छैन त्योभन्दा पनि भाग्यभन्दा पनि त्यो चाहिँ सपना देखिराख्नुहुन्छ, त्यसको लागि अलिकति गाह्रो छ, सङ्घर्ष गर्नुपर्छ, धेरै कुराहरू छ यसभित्र गर्नुपर्ने कुराहरू।
हजुर हजुर
अब हामी गीत चाहिँ बढी सुन्छौँ
हजुर। मलाई धेरै रहर लाग्छ तिम्रो मान्छे बन्न, अहिलेसम्म सकेका छैन मुख फोरेर भन्न।
है।
मलाई तिमी धेरै मनपर्छ, लगाइदिउ माया जे पर्छ त्यही टर्छ। मलाई तिमी धेरै मनपर्छ, लगाइदिउ माया जे पर्छ त्यही टर्छ।
यो कुन खाले गीत हो यो?
यो गीत मैले सुनेको थिएँ, खोइ सुन्दा त सुनेको थिएँ, अब यो कुन गीत हो मलाई थाहा छैन, तर राम्रो चाहिँ लाग्छ।
झ्याउरे झ्याउरे गीत भन्छ यसलाई। थाहा छैन कसले गाउनु भएको छ
यो गाएको पनि थाहा छैन।
थाहा छैन नि।
हजुर,
ओके, जे भए पनि आफूलाई गाउनु पाए र सुन्न पाए हुन्छ।
गाउन नपाएपछि सुन्न पाएपछि भइहाल्यो।
ओके, ठिक छ। तपाईँले विशेष गरी बढी लोक गीतहरू गाउनुहुन्छ नि, अरू आधुनिक गीतहरू चलचित्रका पप ऱ्याप केही आउँछ?
हजुर, ल चलचित्र के।
चलचित्र आउँछ नि, ल सुनिहालौँ।
हजुर। धेरै माया गर्ने मान्छे पाएर पो कि तिम्रो सामुको नै बाध्यता आएर पो कि तिमी बिना बाँच्दिन म भन्ने तिमी पराएको हुन पनि तयार भयो, छुट्ने कुरा गर्दा मात्रै रुने तिमी जिन्दगीभर मलाई रुवाई रुवाई गयो।
चलचित्र गीत नि, ए कुन फिल्मको?
हजुर, फिल्म खै पुरानै फिल्मको अब
ओके, जस तपाईँलाई चलचित्र विधा र लोक विधा चाहिँ मनपर्छ। त्यसो एउटा रमाइलो नाच्ने खालको गीत सुनौ।
को पहिलो भेटमै के भयो के भयो, मागे होइन भागेर बे भयो, माले गाईलाई बाटीको दमला, मेरो माया छोडेर कहाँ जाम्ला।
अब आउँछ पारा। ठिक छ, तपाईँले छोटो गाउनुहुन्छ, मिठो गाउनुहुन्छ है, धेरै समय लिइदिनुहुन्न।
हजुर, र मैले धेरै समय लिन्न, र म जेमा पनि आत्तिने मान्छे हो क्या।
ओके, गीत मेट्नलाई पनि आत्तिनु हुँदो रहेछ कि।
हजुर, म त त्यही हो।
ओके, हुन्छ। अब केही कुराहरू पारिवारिक कुराहरू पनि गरौँ होइन।
हजुर
अब पारिवारिक कुरा गर्नुपर्दा तपाईँको घर चाहिँ यहाँ होइन रहेछ फेरि।
हजुर, दल्सीमल हो मेरो घर, यहाँ चाहिँ माइत।
अब हजुरको अब बिहे भइसक्यो नि, बिहे भइसके पछाडि अहिले चाहिँ हजुरको सर चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, बिहे भइसक्यो, अहिले इन्डियातिर हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ।
हजुर
ए, अनि तपाईँले यसरी मिडियामा गाउँदै गरेको उहाँलाई जानकारी छ कि नै?
हजुर छ, मैले पहिले नै भनेको, अनि ठिक छ अब तिमीलाई राम्रो लाग्छ भने अब बुझेर हेरेर गर न त भन्नुहुन्थ्यो, त्यही भएर।
जस गाली त गर्नुहुन्न।
गाली त अब राम्रो काम गरेपछि किन गाली गर्ने हो र, अब त्यो सबै दर्शकहरूले देखिने हो नि, अब राम्रो काम गरे नराम्रो काम गरे पनि।
ओके, त्यसो भए अब हाम्रो हजुरको श्रीमान परदेशमा हुनुहुन्छ नि उहाँ त होइन, काममा हुनुहुन्छ होला सायद, भिडियो हेर्नुहुन्छ पक्कै पनि, उहाँको मन मुटु छुने गरेर एउटा गीत गाउनु पर्यो।
अब परदेशमा हुनुहुन्छ। हजुर हजुर, काममा हजुर। मेरो माया पुगेको कहाँ होला, पुगेको कहाँ होला, आकाशैको ए हजुर घाम जुनलाई थाहा होला, बनैभरि पहेँलै फुल्यो पिहोले, धुरुक्कै
अब हाम्रो सरले गीत सुनिसके पछाडि पक्कै पनि तपाईँलाई चाहिँ रुँदै त फोन गर्नुहुन्छ कि नै त्यो मलाई थाहा भएन, तर पक्कै फोन चाहिँ गर्नुहुन्छ ल।
हजुर हजुर।
निकै रमाइलो कुराकानी सँगसँगै दुःख सुखका कुराहरू भइराखेका छन्। हामी दर्शकहरूलाई विशेष गरी बहिनीको आवाज सुनाउँछौँ, कला सुनाउँछौँ होइन। बहिनी चाहिँ निकै मिठो गीत गाउनुहुन्छ। मलाई बहिनीले सम्पर्क गर्नुभएको थियो केही दिन अगाडि। आज बहिनीको गाउँमै आएका छौँ र बहिनीको आवाजलाई जस्ताको तस्तै तपाईँहरूको माझमा राख्ने कोसिस आजको बसाइमा गर्दैछौँ। फेरि अर्को गीत सुनौँ।
मेरे मेरे मै देउराली भाकेर लैजाऊ प्यारा साथैमा राखेर रामदीपोला तरनी बित्तिकै बाँचे भेट मरे त त्यतिकै।
निकै नै मिठो गाउनुभयो, कोसिस चाहिँ निकै राम्रो गर्नुहुँदो रहेछ होइन।
हजुर
अब हामी दर्शकलाई गीत सुनाइसके पछाडि तपाईँलाई के खालका प्रतिक्रिया आउँछन् भन्ने कुरा चाहिँ अब हेर्न बाँकी नै छ।
हजुर हजुर
अब हामी भिडियोको लगभग लगभग अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर।
अन्तिममा छौँ, जस्तै अन्तिममा यो गीत चाहिँ मैले गाउने थिएँ, दाइले चाहिँ गाउन लगाएको भए भन्ने खालको केही गीतहरू बाँकी छ?
नै अब त्यस्तो त केही छैन।
हजुर छैन। त्यसो भने दर्शकहरूलाई चाहिँ अहिले जो जो दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ विशेष?
हजुर हजुर। नमस्ते, मेरो नाम सुशीला परियार, म प्युठान नगरपालिका वडा नम्बर 2, मेरो माइत कटेपोखरादेखि बोल्दैछु। हजुरहरूलाई मेरो अब गीत कस्तो लाग्छ, जस्तो लागे पनि हजुरले कमेन्ट, सब्सक्राइब, हजुर लाइक गर्नुहोला, सेयर गर्नुहोला।
कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला,
जस्तो लाग्छ त्यस्तै मेरो गीत जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला भन्दै
सल्लाह सुझाव भन्दै हामी दुवैजना बिदा हुन्छौँ।
बिदा, नमस्ते।
नमस्कार।